हो हेर्नुहोस् कस्तो मजाको अर्को ड्रोनको बक्सा मेरो हातमा परिसकेको छ। पहिला पहिला अनबक्सिङ गर्ने डिजेआईका बट्टाहरू त सेतो सेतो तपाईँले देख्नु भएको थियो भने यो पक्कै पनि कालो हुनुको कारण के हो भने यो अर्कै ब्रान्ड हो। यो चाहिँ हुभर एयर हो भने यसलाई बनाउने कम्पनी चाहिँ 00 रोबोटिक्स भन्ने नयाँ कम्पनी हो, जुन चाहिँ 2014मा फर्म भएको कम्पनी हो। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको रिचामा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि कस्तो मजाको प्रो म्याक्स लिएर आएको छु है। प्रो म्याक्स आइफोनको होइन, हुभर एयरको, त्यो पनि X1को। हुन त हामीले ड्रोनहरू धेरै किसिमका देखिसकेका छौँ र ड्रोनहरू पनि धेरै पर्पज अनुसारका हुन्छ। जस्तो तपाईँले देख्नु नभएको होला, धेरै धेरै सामान बोक्ने पनि ड्रोन छ, तपाईँले मान्छे उडाउने ड्रोनहरू पनि छ। त्यस्तै तपाईँले फिल्म सुटिङ गर्ने ठुला ठुला साइजका ड्रोनहरू पनि हुन्छ, ठुलो साइजको क्यामेरा बोक्ने ड्रोन पनि हुन्छ, चिटिक्क परेको ड्रोन तपाईँले खल्तीमा हाल्ने ड्रोनहरू पनि हुन्छ। त्यस्तै अहिले नेपालमा एकदम ब्लगरले चलाइरहेको तपाईँले देख्नुभएको ड्रोनहरू ठिक्क साइज 1 किलोभन्दा कम वेटको पनि तपाईँले ड्रोन देख्नुहुन्छ भने अब आएको यो ड्रोन चाहिँ 200 ग्रामभन्दा पनि तल वेट भएको ड्रोन हो। बट्टा हेर्नुहुन्छ नि कस्तो मजाको कालो प्याकिङ, एकदमै प्रिमियम प्याकिङमा आएको छ। तर ब्याड लक चाहिँ के हो भने यसमा चाहिँ प्लास्टिकले पनि ऱ्याप गरेको रहेछ है। र पनि यसलाई म चट्ट काटिदिइहाल्छु। यहाँनिर प्लास्टिकलाई मैले मजाले पिल गरेर यहाँनिर माथिपट्टि बट्टा हेर्नुहुन्छ तपाईँले हुभर एयर X1 पनि देख्न सक्नुहुन्छ र मुनि प्रो म्याक्स लेखिएको छ। अब यसको मतलब के भने यो ड्रोन कम्पनीले बनाउने सबैभन्दा हाई इन्ड ड्रोन चाहिँ तपाईँलाई म पहिलो चाहिँ तपाईँलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु। र यो बट्टामा जुन X1 छ नि, यसको सिरिजमा तपाईँले हेर्नुहुन्छ भने X1 पाउनुहुन्छ, त्यस्तै X1 पछि X1 pro पाउनुहुन्छ र X1 pro पछि तपाईँले X1 pro Max पाउनुहुन्छ। यसको मतलब के भने 48 मेगापिक्सलको क्यामेरा सहित भएको यो 8K खिच्ने ड्रोन अब म अनबक्सिङ गर्दैछु। यहाँ पनि हेर्नुहोस्, ट्याक्क म्याग्नेटले लक हुने रहेछ। यसलाई म चट्ट मैले फ्लिप गरेँ भने भित्र हेर्नु भने हामीले कस्तो मजाको कभर बक्स पाइरहेको छौँ यहाँनिर। ओ हो हो, र यहाँनिर चाहिँ पुरा फर्मिङ यहाँ तपाईँले पाउनुहुन्छ। बट्टाभित्र के के छ सही सही निकालिहाल्नु। कस्तो मजाको के हो यो, है दामी स्टिकर जस्तो मैले देखिरहेको छु यहाँनिर। त्यस्तै हेर्नुहुन्छ भने कस्तो मजाको बुक रहेछ, केही कागज भनौँ जसलाई चाहिँ हामीले चाहिँ क्विक स्टार्ट गाइड पनि भयो। यहाँ हेरेर उडाउन सक्छौँ यसलाई सुरुमा भने। यो डब्बाभित्र हेर्छु कस्तो मजा अर्को पकेट पनि रहेछ। यहाँ अझै हेरौँ र अरू नर्मली केही पनि छैन। र यहाँनिर हेर्नुहुन्छ भने यसमा चाहिँ हामीले टाइप सी केबल पाइरहेका छौँ। यहाँनिर चाहिँ टाइप सीबाट टाइप सी केबल रहेछ। यो बट्टाभित्र के छ हेरिहाल्नु। हो, यहाँ चाहिँ थैली पाउनु भएको छ, कस्तो मुलायम टाइपको के एकदमै थैली पाउनु भएको छ। यसमा चाहिँ हुभर पनि लेखिएको छ यहाँनिर। र यहाँ हेर्ने भने कस्तो मजाको जाली जस्तो एउटा सानो चिज पनि यहाँनिर पठाएको रहेछ। र यो हेर्नुहुन्छ भने खास भनेको चाहिँ यो ड्रोनको वरिपरि राखेको जुन प्रोटेक्टर जुन फ्रेम छ त्यो कतिको दह्रो छ, यसलाई च्यातेर या भाँचेर हेर भनेर पनि स्याम्पल पठाइदिएको छ। यसको मतलब एकदम दह्रो छ भने बुझ्नुपर्छ। अब आउँ मेन ड्रोनवाला बट्टा हेरिहालौँ यहाँनिर। र कस्तो मजाको ब्याग छ, यसलाई चेन जिपर यहाँबाट चट्ट खोल्नु पर्ने रहेछ। अब म खोल्दैछु र माथि हुभर लेखेको पनि देख्न सक्नुहुन्छ, एकदमै मजाको इम्बोस भएको तपाईँले देख्न सक्नुहुन्छ। ओ ड्रोन त बाफ्रे गजब रहेछ ल, हेर्नुहोस् यति नै हो ड्रोन। अब हामी ड्रोन हेर्दा पुरा उड्ला जस्तो देख्छौँ, तर उड्ला जस्तो ड्रोन देख्नुहुन्न तपाईँले। यहाँभित्र हेर्नुहुन्छ भने यो चाहिँ कम्बो प्याक हो। यसमा चाहिँ हेर्नुहुन्छ भने तपाईँले एउटा एक्स्ट्रा ब्याट्री पनि पाउनु भएको छ, प्लस चार्जिङ हब पनि यहाँ पाउनु भएको छ। र यसको मुनि केही छ कि छैन? केही छैन। यति नै चिज तपाईँले यो ड्रोनभित्र पाउनुहुन्छ। अब आउँ ड्रोनलाई चाहिँ हामी हेरिहालौँ। ड्रोन खोल्ने कसरी होला? ओहो ल हेर्नुहोस्, मजाले घरको ढोका खोले स्टाइलले मजाले यसरी खोल्न मिल्दो रहेछ, एकदमै सजिलो क्या। अर्को ड्रोनमा चाहिँ यता फर्कायो उता फर्कायो कता फर्कायो, म चार चारवटा तपाईँले यहाँनिर चाहिँ प्रोपर्टी निकाल्नु पर्थ्यो भने यो चाहिँ पुरै मजाले सेफ्टीसँग तपाईँले यहाँनिर ड्रोन आएको देख्न सक्नुहुन्छ। र क्या क्युट छ क्या। र तलपट्टि हेर्नुहुन्छ तपाईँले सेन्सर पनि देख्न सक्नुहुन्छ। र त्यस्तै यहाँनिर क्यामेरा पनि तपाईँले पाइराख्नु भएको छ। माथि अन अफ गर्ने स्विच यहाँ पाउनुभयो भने सानो एलसिडी स्क्रिन पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र ब्याट्रीलाई चाहिँ हामी निकाल्नु पऱ्यो भने यहाँ पुस गरेर यहाँ निकाल्नु पर्ने हुन्छ भने ब्याट्री निकाल्यो भने त यसको त वेट त केही पनि छैन। र यसलाई ब्याट्री चाहिँ यहाँबाट हालिदिनु भयो हामीले यहाँनिर टक्क राख्यो भने एउटा ब्याट्री यो भयो र अर्को ब्याट्री पनि यो ड्रोनको प्याकमा तपाईँले दुईवटा ब्याट्री पाउनुहुन्छ। र ड्रोन एकदमै कम्प्याक्ट ड्रोन तपाईँले पाउनुहुन्छ। र यसको वेटकै कुरा गर्ने भने जम्मा 192 ग्रामको तपाईँले पाउनुहुन्छ। र योभन्दा अगाडि तपाईँले धेरैवटा ड्रोन देख्नुहुन्थ्यो जसमा चाहिँ 249 ग्राम भनेर हामी सुन्थ्यौँ। 249 ग्रामवाला ड्रोनमा तपाईँले जम्मा 4K मात्रै खिच्ने तपाईँले ड्रोन पाइराख्नु भएको थियो भने अब 192 ग्राममै तपाईँले 8K खिच्ने ड्रोन पाउनुहुन्छ। र यसले खिच्ने भिडियोमा पनि तपाईँले 8Kमा 30 फ्रेमको पाउनुहुन्छ भने 4K चाहिँ तपाईँले 120 फ्रेमसम्म तपाईँले खिच्न सक्नुहुन्छ। भनेपछि तपाईँले बुझिहाल्नुभयो यसले निकाल्ने 4K कुन लेभलको रहेछ भनेर। र यसो हेर्नुहुन्छ भने तपाईँले यसमा भएका चार चारवटा प्रोपेलर तपाईँले यसमा देख्न सक्नुभयो, जसलाई चाहिँ अब हामीले चाहिँ यसो यहाँ ड्रोन समातेर गऱ्यो भने एकतिरको तान्यो भने यो आफै खुल्दो रहेछ क्या। यसो हेर्दा कता कता पुतली सटा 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 गरेर उड्ने किसिमको देख्यो, तर यसरी चाहिँ यो उड्ने होइन, यसले यसरी चाहिँ ड्रोन यो उड्दछ।
र यसमा 48 मेगापिक्सलको क्यामेरा राखेको छ, जसले निकाल्ने फोटो पनि राम्रो छ। र यसमा राखिएको क्यामेराकै कुरा गर्नुहुन्छ भने तपाईँले 1 बाई 1.3 इन्चको तपाईँले क्यामेरा सेन्सर, सिमोस सेन्सर यसमा तपाईँले पाइराख्नु भएको छ। 1 इन्च नै राखिदिएको भए त झन् बब्बालै आउँथ्यो होला, तर पनि तपाईँले यो सेन्सरमा पनि तपाईँले 8K खिच्न पाउँदाखेरि र यति सानो ड्रोनबाट निकाल्ने भिडियो क्वालिटीले त तपाईँको भ्लगिङ र सेल्फी ड्रोन भिडियोमा त बब्बाले साथ दिनेवाला छ। र ड्रोन हेर्नुहुन्छ भने त्यसै पनि यो यसको पङ्खा त पुरै प्रोटेक्टेड नै छ। तपाईँले जहाँ उडाए पनि प्रोपेलरलाई त मजाले प्रोटेक्टेड तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जसको स्याम्पल त तल अघि बट्टामा पनि अनबक्सिङ गर्दा मैले दिएको थिएँ, जसलाई मैले धेरै भाँच्न ट्राई गरेँ पनि भाँचिन र चुटाउन सकिएन। भनेपछि त्यो किसिमको चिज तपाईँले यहाँ पाइराख्नु भएको छ। तर पनि यो ड्रोनमा हेर्नुहुन्छ भने तपाईँले तलपट्टि पनि अब्सटेकल सेन्सर देख्नुहुन्छ भने पछाडिपट्टि पनि तपाईँले अब्सटेकल सेन्सर चाहिँ तपाईँले यो ड्रोनमा पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले कति ठाउँमा चाहिँ अब्सटेकल अभोइडेन्स चाहिँ तपाईँले यो ड्रोनबाट सेल्फ नै पाउनुहुन्छ। यो ड्रोनको बट्टाभित्र हामीले रिमोट त देखेनौँ, कम्बो प्याकमा पनि देखेनौँ भने यसलाई छुट्टै उडाउन चाहिँ छुट्टै रिमोट, जसलाई चाहिँ बिकन पनि भनिन्छ। तर यो ड्रोनको खास काम भनेको चाहिँ सेल्फी ड्रोन भएको कारणले गर्दाखेरि यहाँ माथिबाट तपाईँले स्विच देख्न सक्नुहुन्छ, जसमा हामीले क्लिक गरेर कुन मोडमा चलाउने भन्ने कुरो चाहिँ यी प्रिसेट मोड तपाईँले पाउनुहुन्छ, त्यही अनुसारले चाहिँ यो ड्रोनले मजाले खिचिदिइहाल्छ। र यसमा भएको प्रिसेटमा तपाईँ गर्नुहुन्छ भने सजिलोभन्दा सजिलो उपायबाट तपाईँ ड्रोनबाट भिडियो लिन सक्नुहुन्छ। एउटा त तपाईँले मजाले साइडबाट ट्र्याक गर्ने भयो, अर्को वरिपरि घुमेर भयो, अर्को जुम आउट भन्छ सुइँ ड्रोन ब्याक गरेर तपाईँले पुरा अब्जेक्ट देखेछ, तर पर गएपछि तपाईँले सानो देखिँदै जाने पनि हुन्छ। र अर्को हेर्नुहुन्छ तपाईँले फलो गर्ने पनि हुन्छ नि, अर्को डली सट पनि यसबाट पाउनुहुन्छ। यसको मतलब तपाईँ ड्रोनसँग हेर्दै हेर्दै अगाडि बढ्न पनि सक्नुहुन्छ भने यही ड्रोनले तपाईँलाई पछाडिबाट फलो पनि गर्ने सट पाउनुहुन्छ। भनेपछि यति धेरै फिचर चाहिँ तपाईँले वान क्लिकबाट गर्न सक्नुहुन्छ। र यसलाई तपाईँले मोबाइल एपबाट पनि चलाउन सक्नुहुन्छ। र यसलाई उडाउने कुरा गर्नुहुन्छ भने नर्मली सेल्फी सट त तपाईँको सराउन्डिङमै हुन्छ भने मोबाइल एपबाट तपाईँ चलाउनु भने यसलाई 500 मिटर परसम्म पनि लान सक्नुहुन्छ। र त्यस्तै तपाईँले बेकन रिमोट युज गर्नुभयो भने झन्डै 1 किलोमिटर परसम्म पनि यो ड्रोनलाई लान सक्नुहुन्छ। अब तपाईँ सेल्फी ड्रोन खोजिराख्नु भएको थियो र तपाईँको कन्टेन्टको लागि कसैले होइन, म आफै ड्रोन उडाएर मेरो भिडियो आफै निकाल्छु, जसले मलाई फलो गरोस्, जसले मलाई ट्र्याक गरोस्, जसले मलाई आकाशबाट भ्यू दियोस्, जसले मलाई जुम आउट दियो भने त्यो क्वालिटीमा तपाईँ राम्रो क्वालिटी खोजिराख्नु भएको थियो भने अब यो ड्रोनले तपाईँलाई बब्बाल साथ दिनेवाला छ। किन यसमा तपाईँले 10 बिट कलर लग पनि यसले सपोर्ट गर्दछ र जसले पोस्ट प्रोडक्सनमा तपाईँले भिडियो निकाल्दाखेरि अझ बढी मजाले कलर करेक्सन गरेर पनि निकाल्न सक्नुहुन्छ। र यो ड्रोनको तपाईँ यहाँ देख्नुभएको अगाडिपट्टि क्यामेरा हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँले नोटिस गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ हामीले यसलाई चाहिँ एफपिभी पनि भन्न सक्दैनौँ र अर्को ड्रोन पनि भन्न सक्दैनौँ, किनभने अर्को ड्रोनमा 3 एक्सेस गिम्बल हुन्छ र तपाईँलाई एफपिभीमा तपाईँले गिम्बल नै हुँदैन, तर यसमा तपाईँले 2 एक्सेस गिम्बल पाउनुहुन्छ र 2 एक्सेस गिम्बलले तपाईँको भिडियोलाई मजासँग स्टेबलाइज गरेर त खिच्छ खिच्छ, यदि त्यसले पनि पुगेन भने यसमा तपाईँले इलेक्ट्रोनिक स्टेबलाइजेसन पनि यसैमा इनबिल्ट छ, जसले गर्दा तपाईँ स्मुथ भिडियो पनि यही ड्रोनले दिन्छ। ड्रोन हेर्दा तपाईँले सानो देख्नुहुन्छ, तर सानो भन्दा पनि यो ड्रोन यति चम्मु छ नि, यसलाई तपाईँले 60 किलोमिटर प्रति घन्टाको दरमा पनि यसलाई लगेर खिच्न सक्नुहुन्छ। र यसमा भएको एउटा ब्याट्रीले तपाईँले लगभग 16 मिनटसम्मको भिडियो यसबाट क्याप्चर गर्न सक्नुहुन्छ भने यो कम्बो प्याकमा दुईवटा आएपछि तपाईँले 32 मिनटको भिडियो त मजाले लिन सक्नुहुन्छ। अब यो ड्रोनले तपाईँले 8K भनेपछि पक्कै पनि कति साइजको एसडी कार्ड राख्ने होला यसमा या मेमोरी कार्ड राख्ने होला तपाईँले। यसमा तपाईँले 1 टिबीसम्म सपोर्ट गर्ने त मेमोरी कार्ड यसमा राख्न सक्नुहुन्छ, तर त्योभन्दा गुड न्युज के छ भने यही भित्र तपाईँले 64 जिबीको चाहिँ इनबिल्ट मेमोरी पनि पाउनुहुन्छ। र अर्को कुरा के भने यसलाई तपाईँले 5500 मिटरको अल्टिच्युडमा पनि यो ड्रोनलाई उडाउन सक्नुहुन्छ है। र त्यो डाँडामा पनि तपाईँले यसमा 5 लेभलको तपाईँले एकदमै विन्ड रेजिस्टेन्ट पाउनुहुन्छ। यो ड्रोनमा तपाईँले 1920 एमएचको चाहिँ ब्याट्री पाउनुहुन्छ। अब यो ड्रोन मात्रै देख्नुभयो, सेल्फी हातैबाट उडाउन त बुझ्नुभयो नि, र पनि यसलाई हामीले मोबाइल फोनको एपबाट चलाउन सक्छौँ, जसमा तपाईँ एन्ड्रोइड पनि पाउनुहुन्छ भने आइओएसमा त पाइ नै हाल्नुहुन्छ। र त्यो एपमा कुन एप डाउनलोड गर्ने भन्दा तपाईँले हुभर एयर X1 भन्ने, यो चाहिँ X1 हो है, पहिला योभन्दा अगाडि X थियो भने X1 भन्ने एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। र एपकै माध्यमबाट यसलाई तपाईँले कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, उडाउन पनि सक्नुहुन्छ र ड्रोन उड्दाखेरिको प्रिभ्यू पनि तपाईँले फोनमा देख्न सक्नुहुन्छ। र धेरै कुराहरू तपाईँले अपडेटै गर्नु पऱ्यो भने फोनको माध्यमबाट यो ड्रोनलाई पनि अपडेट गर्न सक्नुहुन्छ, किनभने फर्मवेयर अपडेटहरू आइ नै राखेको हुन्छ। र यो ड्रोनले खिच्ने भिडियो क्वालिटी, फोटो क्वालिटी तपाईँले सबै एपको माध्यमबाटै कन्ट्रोल गर्न सक्नुहुन्छ। अब भनेपछि यो ड्रोन कसको लागि हो त? हुन त मैले पहिले भनेपछि सेल्फी ड्रोन तपाईँले आफै उडाएर आफ्नो भिडियो खिच्नलाई त हो भने तपाईँ जस्तो ड्रोन उडाउन बिगिनर हुनुहुन्छ, तपाईँले ठुलो साइजको ड्रोन किनेर बा के होला कसो होला, कहीँ गयो भने कसैले केही भन्दैला कि ड्रोन भनेर मान्छे नै तर्सेलान् कि जस्तो त्यो किसिमको तपाईँलाई फिल आइरहेको थियो भने यो सानो ड्रोनबाट तपाईँले गजबको काम निकाल्न सक्नुहुन्छ। र यो हुबर एयरमा खालि यो मात्रै ड्रोन होइन, योभन्दा सानो साइजको पनि ड्रोन अझै तपाईँले पाउनुहुन्छ। र सबै मोडलको डिटेल चाहिँ मैले भिडियोको तल राखेको डिटेलमा लिङ्क राखिदिन्छु, जहाँ तपाईँले हुबर एयरको के के चिज पाउँछ भन्ने कुरो सबै तपाईँले हेर्न पनि सक्नुहुन्छ, धेरै जानकारी पनि तपाईँले पाउनुहुन्छ र प्राइस पनि त्यही छ र अनलाइन अर्डर पनि तपाईँले गर्न सक्नुहुन्छ। यो त थियो तपाईँले ओली स्टोरमा भर्खरै आएको हुबर एयरको X1 Pro Max है। यो ड्रोन तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला र यस्तै अरू नयाँ नयाँ भिडियो त लिएर आउँछु। तबसम्मलाई बिदा चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।